तपाईँ काजी हो? तपाईँ काजी हो कि होइन? काजी
के को काजी हो? तपाईँ पनि सुन्नु, तपाईँ एउटा मिडिया कर्मी मात्र, तपाईँ पनि एउटा कानुन होइन, कानुनभन्दा कोही पनि छैन। उसले जहाँ जहाँ तपाईँको के गर्नु मन लाग्छ कानुनमा जाओस्, म त्यहीँ आउँछु, बस भयो सर।
श्रीमतीसँग बस्नु नबस्नु त्यो कानुनको पाटो हो, जानुहोस् डिभोर्स गर्नुहोस्,
ए के को श्रीमती, अब के को श्रीमती लु भन्नु त ल, के को श्रीमती? लु घरमा गएर बार बार एकचोटि होइन दुईचोटि होइन, राम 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 यति टर्चर दिने आमाहरूलाई, एउटा अपाङ्ग छ आमा त्यो।
तेरो पनि प्रुफ छ केटा, ठुलो कुरा नगर।
गर्नु हुँदैन त। एकछिन,
अनि यहाँ सर, यहाँ सुन्नु न, यहाँ सुन्नु
ओए भतुवा,
ए
न।
ससुरालीमा बसेर भत्ता लागिस् लागेछ गइस् भतुवा भतुवा हो।
तपाईँ पनि कडा रहेछ मान्छे, त्यस्तो नभन्नु न। हो
यदि म नराम्रो होइन, मलाई ठिक छ लु 2022 देखि अरे म परपुरुषसँग बसेँ अरे, त्यो मेरो गल्ती म स्वीकार्छु होइन, तर त्योभन्दा अगाडि चाहिँ कहाँ गएको थियो त?
हो हो हो, परपुरुषसँग बस्नुभएको तपाईँ?
अनि म हो छ मेरो लाइफमा त ल्याउनु पऱ्यो नि त मैले पनि।
उसले छोडेर कान्छी लिएर गएपछि
उसले त छोरा पाएर 7-8 वर्षको छ, अनि म त हिजो अस्तिको कुरा नानी भइसकेको छ, 6-8 वर्ष कि 9 वर्ष त्यस्तैको छोरा छ, छोरा छ।
आमा, होइन कान्छीसँग पनि नानी भइसकेको?
म त छोरी छ भने सुनेको थिएँ, ए एक भाइ छोरी पाइहालेछ, एक भाइ छोरा भयो भनेर पनि सन्तुष्टि पनि थिएँ।
ए
अरेको भरमा लाग्दिनँ। अहिले त खुद सबै छ फोटोसोटो मलाई अब यो त्यो नानीको, अब मैले त अहिले त यतिसम्म त्यो जुन अहिले जुनसँग बसिरहेछ त्यो केटीको न मैले फोटो पनि हालेको छुइनँ हो। त्यसलाई मैले किचकिच खोज्दै जाँदा त
अब त्यसो भए त कान्छीले पनि नछोड्ने रहेछ त अब बच्चा भइसकेपछि त नि।
अब पालोस्, छभन्दा सानो एउटा सिन्का भात नजाने एक भारी दौरा ल्याएर चाहिँ बसेको मान्छे मैले यताउति गरेर विदेश पठाएँ दुबई। सारा त्यो अहिले रिसोर्ट लाइन गरेर सोध्यो भने चाहिँ अब कसलाई के भन्दो रहेछ उसले जान्दछ।
तपाईँको स्वर सुन्नु बित्तिकै फेरि फोन काटिदिइहाल्छ, किन तपाईँको स्वरै सुन्नु मन नपर्ने त्यस्तो एलर्जी तपाईँसँग किन त्यस्तो भएको? साँचो प्रेम गर्नु भएन कि किन त्यस्तो तपाईँको एलर्जी लागिरहेको? तपाईँको एउटा चाहिँ
त्यसलाई चाहिँ मर्ने दिनमा कान्छी बुढीसँग मसमस्ती गरेर मर्ने दिनमा चाहिँ मलाई सम्झेछ।
एकछिन एकछिन ल, एकछिन ल, यहाँ फोन लाग्यो बल्ल। दर्शकबिन पक्कै पनि उहाँको श्रीमान फोन उठाउनुहुन्छ उठाउनुहुन्न, हामी कुराकानी गर्नेछौँ यो समस्यालाई सावधान। हेलो सर, सर तपाईँ ओरिजिनल काजी नै हो?
हजुर
तपाईँ ओरिजिनल काजी नै हो? काजी
के भयो?
तपाईँ ओरिजिनल काजी नै हो? काजी नै हो तपाईँ ओरिजिनल?
तपाईँको आवाजै क्लियर सुनिनँ मैले। हजुर
तपाईँ काजी हो भनेको?
हजुर
तपाईँ काजी हो? काजी काजी
हजुर
तपाईँ काजी हो कि होइन? काजी
के को काजी हो?
फेरि पनि म गर्छु। उहाँ किन मैले काजी हो भनेर मैले एउटा जानी जानी पनि कुरा गरिरहेको छु, किन भनेपछि काजी जस्तै रहेछन् बिहे गर्ने चाहिँ बच्चाहरूलाई चाहिँ होइन बिजोग बनाउँदै त्यस्तोहरू गर्नु हुँदैन। एउटा छोरीचेलीको जिन्दगी हो, उनीहरूको जिन्दगीमा चाहिँ यस्तो मान्छेको जिन्दगीमा कहिले पनि खेलबाड गर्नु हुँदैन। काजीको घटना थियो, त्यो काजीले पनि त्यसरी नै अर्काको छोराछोरीलाई लिएर चाहिँ खेलबाड गर्ने जिन्दगीमा त्यस्तो नहोस् भन्ने हाम्रो जनचेतनामूलक भिडियो पनि हो यो। सक्दो सेयर गरिदिनु होला, सचेत रहनु होला। छोरीचेलीहरू कसैले लालच देखाएमा नफसिनु होला। फोन अब फेरि गर्दैछु, अघि नेटवर्क नआउने ठाउँमा रहिसक्यो सायद होइन।
काट्यो होला
अब म फोन ट्राई गर्नेछु, भिडियोलाई हेर्दै गर्नु होला। यसरी
मान्छे चाहिँ हेर्दै गर्नु, चिन्नु भयो चाहिँ कतै नम्बर पनि लेख्नुपर्ने थिएछ, बिर्सेछु अघि मैले हो।
फोन सम्पर्क।
मान्छे राम्रो रहेछ है हिरो।
ह्यान्डसम त ह्यान्डसम रहेछ नि, हिरो जतिकै मान्छे त होइन?
यो चाहिँ पहिला पहिला चाहिँ मलाई भन्थे मेरो दिपक मामा जस्तै हुनुहुन्छ उहाँ, मेरो हस्बेन्ड चाहिँ भन्थे कि चिनाउँदा चाहिँ गाउँ गायककार त्यस्तै हुनुहुन्थ्यो नि त।
ए हो हो। अहिले कतिको माया लाग्छ श्रीमानलाई यसो हेर्दाखेरि? पहिलाको क्षणहरूको पहिलाको यादहरू आउँछ होला नि त चाहिँ,
होइन अब बिर्सिनु पनि पर्दो रहेछ। अलि पहिला पहिला चाहिँ अब भने नि मैले लगभग 75-76 सालमा चाहिँ मैले धेरै नै मिस गरेँ उसलाई हो।
समय र परिस्थितिले गर्दा डेटिङहरू गएको यादहरू हो।
अब त्यतिखेर कोरोना थियो, लकडाउन थियो, मेरो बुढो भएको भए यो हुन्थ्यो होला, अलिकति भए पनि मलाई हेल्प हुन्थ्यो होला भनेर सोच्थेँ।
हजुर
मेरो काठमाडौँमा व्यवसाय थुप्रै पनि थियो, होटलहरू थियो, मेरो पार्लर छ।
हो,
अहिले मेरो जिउने सहारा नै पार्लर हो। बुढा त छोडिदिउँ, त्यो पार्लरमा काम गऱ्यो भने खानु पाउँछु, गरिनँ भने सक्यो।
आमामा पाउनुहुन्छ।
अब सधैँ दिदीभाइ माइतीहरूको आश गर्ने व्यक्ति पनि होइन म।
हजुर
जति अहिले म लड्दैछु, आफै लड्दैछु। मेरो दिदीले त्यो घर पनि भनेको छैन, मेरो दाजुभाइले त्यो घर पनि भनेको छैन।
अब यहाँ सुन्नु न, तपाईँलाई म सोधिहालेँ। अब तपाईँको श्रीमानले म मेरो जेठी श्रीमती राख्दिनँ, म कान्छीसँगै बस्छु भनेर भन्यो भने चाहिँ के गर्नुहुन्छ नि?
ठिक छ, आओस्, कुन तरिकाले राख्दिनँ भन्छ, कुन तरिकाले प्रुभ गर्छ। जति पनि उसले मलाई ल म अर्को केटासँग बसेँ अरे।
एकछिन एकछिन फोन लाग्यो।
हेलो
सर
हजुर।
तपाईँले फोन काटेर समस्याको समाधान हुँदैन हो सर, त यो समाधान गर्नुहोस् न। तपाईँ कहाँ फोन, तपाईँ यहाँ सुन, तपाईँ त्यो काजी जस्तो नगर्नु न, तपाईँ त्यो काजी जस्तो नगर्नु न।
ए सर यो छोड्नु न, हेत्तेरिका छोड्नु, कुरा सुन्नु न, मेरो पनि कुरा सुन्नु के।
अहिलेको भाइरल भिडियो हेर्नुभएको छ?
त्यसो नगर्नु न तपाईँ।
होइन, बाहिर जेसुकै बाहिर छ, त्यो काजी साजी म छोडिदिन्छु।
एउटा यहाँ सुन्नु न सर, यो एउटा छोराको
तपाईँ यहाँ सुन्नु, तपाईँ यहाँ सुन्नु न सर, तपाईँ पनि सुन्नु, तपाईँ एउटा मिडियाकर्मी मात्र, तपाईँ पनि एउटा कानुन होइन, कानुनभन्दा कोही पनि छैन। उसले जहाँ तपाईँको के गर्नु मन लाग्छ कानुनमा जाओस्, म त्यहीँ आउँछु, बस भयो सर।
भागेर हिँड्छ यो कानुन।
यस्तो यहाँ सुन्नु, तपाईँ कानुनमा गएकै हो, तपाईँ भागेर हिँडेपछि सम्पर्कमा नआएपछि मात्रै मिडियामा आएको हो।
मिडिया
यहाँ सुन्नु न, एउटा छोराको यो
ए होइन, लु लु लु, पहिला पो मसँग ऊ थिएन, प्रुफ थिएन, ल ठिकै छ, ल कति मलाई ऊ के अरे ऊ सजा दिएको छ, कति
सर, तपाईँले सर यहाँ सुन्नु सर, तपाईँ यहाँ सुन्नु न, तपाईँले एक मिनट मात्रै कुरा गर्छु, मसँग मेरो कुरा मजाले सुनिदिनुहोस् न, त्यति सुनिदिनु भयो तपाईँलाई।
तडपाएको छ भनेर मलाई पनि थाहा छ क्या सर। होइन, मैले सुनेँ सर, तपाईँको कुरा बुझेँ पनि सुनेँ।
यहाँ सुन्नु न, तपाईँ यहाँ सुन्नु न, तपाईँको श्रीमतीसँग बस्नु नबस्नु त्यो कानुनको पाटो हो, जानुहोस् डिभोर्स गर्नुहोस्।
ए के को श्रीमती, अब के को श्रीमती लु भन्नु त, ल के को श्रीमती, ल
यहाँ सुन्नु न, तपाईँको एउटा कानुन अनुसार त तपाईँको श्रीमती
तपाईँको श्रीमती ल त्यो के अरे
श्रीमती नै हो नि,
नै हो नि, तपाईँको बिहे दर्ता छ, बच्चा छ। यहाँ सुन्नु, त्यो छोडिदिउँ, त्यो कुरा छोडिदिउँ, तपाईँ बस्नु नबस्नु तपाईँहरूको खुसी हो, स्वतन्त्र जिन्दगी हो। तर यी छोराको भविष्यको लागि पनि नागरिकता बनाइदिनु मात्रै भयो भने नि हुन्छ सर, यसरी नगर्नु न छोरालाई।
ए सर, उसलाई नारी चाहिँ चाहियो भने तपाईँको नारी चाहिँ एकैछिनमा बन्छ क्या सर, सुन्नुभयो नि?
बन्छ, तपाईँ आएर चाहिँ छोरालाई लगेर नागरिकता बनाइदिनु कर्तव्य बुवाको हो नि त, बाउको कर्तव्य हो नि त।
लु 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 सर, म उसले नबनाउने, तपाईँहरू के गर्नुहुन्छ त्यही गर्नु सर, ल म नबनाउने। अब ऊ चाहँदैन भने मलाई कति यहाँ
यस्तो सर, यतिसम्म क्रोध, यतिसम्म तपाईँको ढुङ्गाको जस्तो मन नगर्नु न सर, पत्थरको जस्तो मन नगर्नु न।
होइन, मलाई त सर यति यिनीहरूले बाध्यता बनायो क्या सर, मलाई बाध्यता बनायो।
एक दिन सर, एक दिन सुन्नु न, एक दिन यो संसार सबैले छोडेर जानुपर्नेछ, सबै एक दिन मरेर जाने जिन्दगी हो, एउटा धर्म त गर्नु न सर।
यहाँ सुन्नु, मेरो पनि कुरा, ए सर यहाँ सुन्नु न, ए त्यो त ए दाजु, ए लुङ्गा, म सुन्नु, तपाईँलाई म चिन्छु, तपाईँले कति फलो पनि गरेको, तपाईँको एउटा त के अरे अनलाइनको त्यो बुटोलतिर के अरे म गर्दै पहिला राई राई भन्दै हिँडेँ, तपाईँ कति म हेरेको थिएँ त्यतिखेर तपाईँलाई चिनेको मैले होइन, मैले ऊ पनि सब्सक्राइब
ओह धन्यवाद तपाईँलाई। अन्तिममा अब तपाईँको जीवनमा यस्तो आइपर्ने रहेछ अनि कसलाई के थाहा।
यहाँ सुन्नु, तर यो मान्छेले यति मलाई यतिसम्म पारेको छ कि अब अर्काको घरमा गइसक्यो कि
तपाईँको अर्कोपट्टि चाहिँ, अर्कोपट्टिको श्रीमतीको चाहिँ छोरा कि छोरी हो सर?
मेरो एउटा के अरे ऊ छ, तर अब म सर अब छोराछोरी अब छोडिदिनँ, उसलाई जे सुकै गर्नु मन लाग्छ होइन।
ल छोड्नु, त्यो तपाईँहरूको उयो हो, तपाईँको श्रीमान श्रीमतीको तपाईँहरूको त्यो जेसुकै गर्नुहोस्, तर सर यति चाहिँ गरिदिनुहोस्, तपाईँको एउटा बाउको कर्तव्य निभाउनुहोस् त सर, यति हो भने सकियो क्या सर।
यहाँ सुन्नु सर, यो सर तपाईँ फेरि सर मेरो कुरा सुन्न चाहनुहुन्न, तपाईँ मात्रै कुरा सुन्नु भने अनि त्यो फोन
लु भन्नुहोस् ल, सुन्छु सर, सुन्छु सुन्छु।
तपाईँको यति मलाई यति त्यो बहिनी गएको उनीहरू घरमा गएर बार बार एकचोटि होइन दुईचोटि होइन राम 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 यति टर्चर दिने आमाहरूलाई, एउटा अपाङ्ग छ आमा, त्यो पनि उसमा त्यो आमालाई धरी खुकुरीले काट्नु खोज्यो, अनि मलाई
तेरो पाल्ने खुबी त छ नि, गर्नुपर्छ नि टर्चर त
त्यसरी टर्चर दिनुभयो तपाईँले, टर्चर दिनु हुँदैन।
यहाँ त्यो आमालाई खुकुरी लिएर
होइन। अब भरे आगो पनि लाग्छ, भरे तेरो घरमा
तपाईँ
काट्नु पठाएको
आगो लाग्छ, हेर
खुकुरी लिएर चाहिँ किन जानुभयो?
गरी उसले के
आगो लाग्छ। अहिले मिडियाको छेउमा बोलेको छु, तेरो
होइन
यहाँ सुन्नु,
घरमा आगो लाग्छ।
कि अब के मान्छे सब प्रुफ छ क्या सर।
तेरो पनि प्रुफ छ केटा, ठुलो कुरा नगर।
त्यस्तो गर्नु हुँदैन त। एकछिन,
अनि यहाँ सर यहाँ सुन्नु न, यहाँ सुन्नु
ओए भतुवा,
ए
न,
ससुरालीमा बसेर भत्ता लागिस् लागेछ गइस् भतुवा भतुवा।
तपाईँ पनि कडा रहेछ मान्छे, त्यस्तो नभन्नु न, तपाईँ नबोल्नु, यहाँ मसँग बोलिराख्नु भएको छ।
ल सर म राखेँ ल, यस्तो यो उनीहरूको कुरा सुनाउनु छैन होइन, बरु उसलाई उसैलाई बरु सपोर्ट गर्नु सर, तपाईँहरू कानुनमा जानुहोस्, म त्यहीँ आउँछु लु।
होइन बोल्नुहोस्, अलिकति तपाईँको कुरा सुने, अलिकति तपाईँको कुरा राखेँ, भन्नुहोस् अलिकति। होइन यस्तो हुँदैन, उहाँलाई सपोर्ट गर्ने, तपाईँलाई मात्रै सपोर्ट गर्ने, उहाँलाई मात्रै सपोर्ट गर्ने होइन।
होइन होइन तपाईँले अब मेरै कुरा सुन, उसलाई
मिडिया भनेको दुई तर्फीबाट राख्ने हो कुरा, दुई तर्फीको कुरा राख्ने हो।
उसको बुढीको पनि राख्छु, छोराको पनि राखिदिन्छु फोटो।
त्यस्तो भन्नुहुन्छ भने म त फोन राख्छु सर। अब यो
होइन नराख्नु सर, एकछिन नराख्नु, प्लिज नराख्नु। एकजना छोराको भविष्य यहाँ बिग्रिसकेको छ।
होइन, हिजोको दिनमा पनि मलाई त्यो उसमा चौकीमा तपाईँको मलाई बोलाएको थियो होइन, मैले सबै डिटेल्स कुराहरू भनिदिइसकेँ, मैले ऊ पनि फरवर्ड गरिदिइसकेँ, भनिदिइसकेँ। ल तपाईँहरू अब के गर्नुहुन्छ जानुहोस्, कानुन यहाँदेखि हुँदैन भनेर भन्नुभयो। अब उसले पनि छोराले नि के भन्यो भने, यहाँ सुन्नुहोस्, छोराले के भन्यो, ए त्यो राडीको छोरा रन्डीको छोरा कहाँ छ तँलाई एकै दिन मारिदिन्छु, काट्नु यहाँ मात्रै आइज धरानमा त टेक्छ भनेर त्यस्तो धम्की दिने।
यसो हजुर
यहाँ मैले एक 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 एक
रेकर्ड लिएर आइज भन्नु न, रेकर्ड पठाइदिनु भन्नु।
एकछिन,
तपाईँको यहाँ ऊहरू छ मसँग, अनि तपाईँको त्यो गरेपछि कसैले त्यो मान्छ तपाईँ आफै ऊ गर्नुहुन्छ,
यस्तो हो नि त सर,
ए बत्ती साडाको
उसलाई नारी त चाहिने भए त
एकछिन,
सन्तान हो, दुधी पहिलेहरू हो।
त्यहीँ अहिले उसको ऊदेखि नै बनिहाल्छ नि, उसको कागजदेखि। ल
यस्तो नि त सर,
तेरो भरे आगो लाउँछु पक तेरो घरमा
म राखेँ सर, ल होइन,
यस्तो नि त।
अहिले
उसको कुरा मलाई उसको कुरा चाहिँ नसुनाउनु सर, मलाई चाहिँ नसुनाउनु यो।
ल म सुनाउँदिनँ, मेरो कुरा चाहिँ सुनाउँदिनँ सर। यहाँ सुन्नु, मसँग चाहिँ बोल्नु, उहाँसँग नबोल्नु। यहाँ सुन्नु न, तपाईँले पनि त अब धेरै वर्षपछि सम्पर्क बिन भयो होला, छोराको नि अब तन्नेरी भइसकेको
20,000 दिन्छु भनेको के हो?
ए धेरै वर्ष पछि होइन सर, यहाँ सुन्नु न, धेरै पछि होइन सर, जहिले नै
छोरा।
ओए 2075मा पैसा दिन्छु भनेको
मेरो मात्रै फोन लाउनुहुन्छ कि उसको पनि
एकछिन
कहाँ गरिस्?
तपाईँले उसमा जानु न, छरछिमेकमा जानु न सर, त्यहीँ जानु न, समाजमा जानुहोस् न, त्यहाँ त बुझ्नु न यहाँ कस्तो को कस्तो मान्छे छर्लङ्गै भनिहाल्छ नि सर।
हुन्छ सर, त्यो सर त्यति रिक्वेस्ट तपाईँलाई हामीबाट सम्पूर्ण देश विदेशबाट हेर्ने सम्पूर्णबाट यो अपेक्षा राखेका छौँ, तपाईँको छोराको भविष्य नबिग्रोस्, त्यति मात्रै।
कसले के गर्यो उसले।
तपाईँको खुन पत रगत पत अब छोराको अब
ए सर यहाँ सुन्नु न, तपाईँको यहाँ सुन्नु न, मैले के भनेको थिएँ त, उसलाई नारी त चाहिन्छ, नारी त एकैछिनमा भन्छ,
कहाँ छ त्यहीँ पठाइदिन्छु भन्नु न, पठाइदिन्छु भन्नु न, त्यहीँ उसो पठाइदिन्छु।
लु यति हामी पनि हेल्प गर्छौँ तपाईँलाई, हामी पनि जान्छौँ।
नारीहरू यहाँ तरिका
अँ
पठाइदियो, लिएर आउँछन् छोरालाई भन, छोरा लिएर आउँछन् भन न।
ऊ त नागरिकता चाहिएको छैन, एकैछिनमा बन्छ नागरिकता होइन। त्यहाँ काका पनि छ, बरु ऊ विदेश जाने हो भने म पैसा बरु खोजखाज गरेर कति खोजखाज गरेर पनि जाने ऊ गरिदिन्छु
ल यस्तो खुसी खुसी खुसी, एकदम
ताली ताली लाउँ त यसमा चाहिँ,
भनिरहेको छु। अब त्योभन्दा के चाहियो
एकदम खुसी,
ताली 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 नानी ताली लाउ।
त सर? मैले के गर्नु पर्ने? आकाश झारेर दिनु, हेलिकप्टर किनिदिनु पर्ने?
एकदम खुसीको खबर हो। यस्तो हो, यसरी हुनुपर्छ क्या बुवाको कर्तव्य निभाउनु। एकदम मलाई चाहिँ खुसी लाग्यो, तपाईँ पनि खुसी हुनुभयो होइन?
खुसी छु म त किन त।
अबदेखि श्रीमानलाई त्यसरी नभन्ने, त्यसरी तपाईँले कुनै गल्ती जस्तो देखिन्छ यहाँ। अब सर ल
ए सर यति तपाईँ जानु न, एउटा बुढी त्यो धरानमा सोध्नु न, मेरो बुढी मान्छे त्यहाँ आमा अब अपाङ्गलाई खुकुरी लगेर त्यहाँ आमा छोरा गएर काट्नु एकजना दिदी त्यतिखेर काट्नुदेखि नपुगेर छन्मै काट्नु ल। अनि पुलिस पनि बोलाएको त्यहाँ, पुलिस न तपाईँ इलाकामा गएर बुझ्नु न सर, पुलिस बोलाएर
ओए गति छाडा, ससुरालीको भात खाइस् खाइस् तेरो आमा बाउ कुरा
एकछिन
पठाइदिएछ।
गर्छ,
एकछिन नबोल्नु,
अनि
ससुरालीको भात थुक्क
उदयपुरमा गएर तपाईँको बहिनीलाई यति टर्चर अर्काको घरमा गइकन
ओए तेरो भेनाजुकोमा
एकछिन नबोल्नु न,
आमा यो
जान्छु मिडिया बोकेर भोलि,
एकछिन नबोल्नु न,
फलानाले किनेको यो घर, यो
भोलि मिडिया बोकेर तेरो भेनाजुकोमा जान्छु,
एकछिन नबोल्नु,
उसले किनेको यो घर, यस्तो भन्दै तपाईँको यति भने
तेरो भेनाकोमा जाँदैछु भोलि।
एकछिन नबोल्नु न, उहाँको कुरा राखौँ।
अनि मैले के भन्नु सर? अब हुन्छ भने यहाँ हुन्छ भने सर यहाँ सुन्नु, हुन्छ भने म नागरिकता कागज छ, नागरिकता टुकाटुक बनाइदिन्छु।
अँ भन्नु सर।
काकाले हुँदैन,
ल एक
अनि
तँ आउनुपर्छ।
काका यसो यसो सर, त्यो चाहिँ प्लिज
मिडियामा गइसकेपछि काकाले भन्यो
विदेश
प्लिज सर
तेरो
जाने भने पैसा खोजखाज गरेर म
प्लिज।
काकाले सुताएको हो मैले। हो गति छाडा
पठाइदिन्छु, त्यति हो सर।
ए त्यसरी सुताको कुरा नगर्नुहोस्,
त्योभन्दा मैले कर्तव्य त्यति हो, त्योभन्दा गर्न सक्दिनँ सर।
साले त चुतिया त त्यो तेरो मेरो पै हो,
त्यो सुताको कुरा नगर्नु, यहाँ सबैले सुन्छ। सुन्नु न, त्यो यति
हजुर सुने,
तेरो बुढीको त नि जगटा कसरी छर्छु भनेर अब हेर, अब हेर्दै जा, खोज्छु अब चाहिँ
ए नबोल्नु न।
लु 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 म
तँ कहाँ छस् भने सबै
ए
राखेँ ल सर।
पत्ता लगाइन्छ बुझिस्।
होइन होइन, मेरो कुरा सुन्नु सर, मेरो कुरा 2 मिनट सुन्नु अब, अनि राख्नु तपाईँले। यहाँ सुन्नु न सर,
हजुर
हामी यहाँनिर तपाईँ, हामी यहाँ तपाईँ एकछिन हो मलाई कुरा गर्नु दिनु न।
अब इन्डियादेखि हुन्छ है फेरि, यसले इन्डियाबाट प्रुफ लिएर आउँछ, इन्डियाको मान्छे बटुलेर सबै गरिदिनुपर्छ।
यहाँ सुन्नु न, यता आउनु चाहिँ तपाईँलाई आउनु चाहिँ खास किन तपाईँले यदि केहीको डर छ भने हामी प्रहरी प्रशासनसँगै हामी तपाईँको सुरक्षा प्रशासनले गर्नेछ, हामी उहाँलाई रिक्वेस्ट गर्नेछौँ।
ए होइन सर, म अब त्यति साह्रो उ गरेपछि म नआउने सर, म नआउने, बरु म मरे जहाँ पनि म नआउने,
त्यो छोरा ए छोरा अरे, ए सर सुन्नु न, बिचरा यसो नगरौँ न सर, यसो नगरौँ न।
म नआउने। बरु उसलाई ऊ होइन त्यो के फाइफुई लाउँदैछ, जहाँ त्यो उसलाई कहाँ जानु छ जाओस्, बरु पुलिस प्रशासन कहाँ अदालत कहाँ के जानुपर्ने छ जाओस्, म त्यहीँ आउँछु। ल सर म राखेँ ल, तपाईँ हाम्रो सम्बन्ध नबिग्रोस् त्यति हो सर। ल
होइन, सम्बन्ध बिगार्नु हुँदैन। म त यस्तो, हामी एक दिन मरेर जाने जिन्दगी हो, संसारमा कोही पनि अजम्बरी छैन। त्यस कारणले सम्बन्ध कसैसँग पनि नबिग्रियोस् र यो धरतीमा यो संसारमा हुँदाखेरि सबैलाई भलो गरेर मर्नु पाए त स्वर्गमै बास हुन्थ्यो होला सर।
त्यही हो सर। अब खै म तपाईँको ठुलो एउटा बिग फ्यान पनि हो, तपाईँ के अरे
धन्यवाद सर, धन्यवाद सर।
तपाईँको त्यो के अरे दाइकी को पुरा नाच्नुहुन्छ, कोट लगाएर जहिले रातो कोट लगाएर, म उहाँको बिग फ्यान पनि हो म।
देवेन्द्र लिम्बू
अब तपाईँहरूको अब के गर्नुहुन्छ सर, मैले हजुरलाई भनिसकेँ सर होइन, त्यति हो सर।
छोराछोरी छ एकजना।
म अब त्यस्तो पुरा त्यो धेरै जाने म अब उसले बिहे नगरेको त गरेकै हो, सबै बकाइदा ऊ छ उसको, त्यो मैले वाट्सएपमा पनि पठाइदिइसकेको छु सर होइन।
हजुर।
पठाइदिनु, मलाई पनि पठाइदिनु भन।
सबै उसको हस्बेन्ड उसलाई पनि केयर गर्नु, एउटा नानी पनि छ, त्यो नानी कसको हो के हो, त्यो उसको नानी पनि
मेरो आइज,
ए
तपाईँको, अनि मलाई नै उ गर्नुहुन्छ त्यो ऊ पुरा गरेर राख्नु नि सर तपाईँले, त्यहाँ छ उता नानी
मेरो मेरो अर्को आइज, आइज लिएर आइज, मेरो आइज आइज, मेरो छोरा छोरी हो, आइज।
नानी छ तपाईँको पनि?
छैन छैन मसँग छैन।
छैन भन्नुहुन्छ त नानी त, नढाँट्नु है तपाईँ।
छ सर सिक्किम। ए होइन म तपाईँलाई
नानी छ?
ओए तेरो क्षमता छ
लु
नानी छ कि छैन तपाईँ?
भने आइज
भोलि यहाँ
एकछिन
डिएनए चेक गर।
सुन्नु त, भोलि भोलि
एकछिन, तपाईँ नानी छ कि छैन?
छैन मेरो, छैन
भोलि
छैन भन्छ सर नानी।
छैन मेरो होइन।
ए त्यो भोलि सिक्किम हिँड्नु त म त्यहाँ नानी देखाइदिन्छु त्यसको सर,
भोलि लु आउनु जाउँ त ल त्यसो भने।
म तपाईँलाई नानी देखाइदिन्छु त्यहाँ।
बा नानी भोलि तपाईँले फेरि नानी छैन भन्नु, फोटो छ तपाईँसँग? छ भने यहाँ मलाई पठाउनुहोस्।
त्यो फोटो होइन फेसबुक वाट्सएपमा उसको ऊ आइडी छ त्यहाँ छ, ऊ एक एक त्यहाँको म तपाईँको के अरे ऊ त्यहाँको सिक्किम
यो अलिकति म तपाईँहरूको जीवन कहानी नगरौँ नगरौँ भन्दा भन्दा नै गर्न मन लाग्यो। म अलिकति जाउँ जीवन कहानीमा,
होइन जीवन कहानी होइन सर, तपाईँलाई अब त्यो विश्वास लाग्छ।
अलिकति 2 मिनट 1 मिनट मात्रै सुन्नुहोस् सर प्लिज, 1 मिनट।
यहाँ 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 सुन्नु न, यहाँ सुन्नु सर, यहाँ सुन्नु।
यहाँ सुन्नुहोस्, तपाईँ पहिला तपाईँले कान्छी ल्याउनु भएको कि तपाईँको श्रीमतीले चाहिँ कान्छा ल्याएको लु भन्नुहोस्?
ए ऊ पहिल्यै गइसकेको सर, म त यहाँ हुँदा कति अगाडि म विदेश हुँदाखेरि गइसकेको सर कति।
पहिला गएको हो तपाईँ? पहिला गएको कि हो र?
ए हुन्छ, धन्यवाद।
हो र?
प्रुफ ल्याएर आएको छ, हेरौँ न।
प्रुफ होइन यो तपाईँहरूको।
ल ल ल, यो अहिले यो चाहिँ सिक्किमको म्याडमको घर पुग्छ है तेरो भोइस, याद गर।
ए सर लु सर म राखेँ लु फोन, ऊ पनि छ होइन, म राखेँ ल।
लु ठिक छ, यो जीवन एकछिन अब 1 मिनट सुन्नुहोस् अनि राख्नुहोस्। अब तपाईँहरूको श्रीमान श्रीमतीको यो तपाईँ पनि एकदम रिसा रिसा खालको रहेछ, तपाईँको श्रीमती त आगो रहेछ, अघि पानी भएर आएको थियो, अघि पानी भएर आएको
होइन होइन म सर म रिसा मान्छे होइन
त
थियो, किन
म।
खातेलाई त नि, तँलाई खातेलाई रोडमा नै निकाल्छु बुझिस्।
ए श्रीमानजी भन्नु, त्यस्तो खाँदैन हुनु।
त्यसलाई श्रीमान चाहिँ दुनियाँ छोराछोरी पाला बस्ने म तेरो तेरो बुढीको जगडा त कसरी छर्छु भने होइन।
पहिला चाहिँ लभ गर्नुभयो। ल फोन राखो।
यो आज नै पोस्ट सबै गरिदिनु हो, कहाँ कहाँ पुऱ्याउनु छ पुऱ्याउनु भएन।
होइन तपाईँहरूको लभ चाहिँ कसरी चाहिँ
तपाईँहरूले पनि यदि सक्नु भएन भने हिँड्नु मिडिया अहिले के अरे धरानमा सोध्नु भने चाहिँ तपाईँ आउनु, उसकै घरमा मिडिया गर्नुपर्छ आज जानु।
होइन घरमा कहाँ बुवा, तपाईँहरूको केसमा बुवा आमालाई टर्चर दिनु मिलेन, बुवा आमालाई ल्याउनु मिलेन, होइन हुँदैन त्यो।
त्यो आएन भने त बाबा आमालाई नै ल्याउनु पर्यो नि।
जो काम बिगार्ने त तपाईँको श्रीमान हो नि त, हो कि होइन?
श्रीमानले यस्तो हुन्छ, श्रीमानको कुरा सुन्ने, उसको भेना पनि सिक्किम पुगेको थियो अरे। अहिले त्यो नाबालक अर्काको बच्चा पालेको बच्चालाई तेरो छोराछोरी भन्नु मिल्छ?